लोकल अन्डा फ्राई गरिदिँदै एग विथ चिकन सेकुवा हिजोको। चटपटेको कार्यक्रम सुरु भइसकेको छ।
एकचोटि यतिमा गर्छु ल।
यसलाई चाहिँ फास्ट हानिदिइहाल्नुपर्छ। हामी गन्धे टिप्न हिँडेको, एकदम मिठो हुन्छ अरे। पुरै के यार्सा गुम्बा खोजे जस्तो खोज्नुपर्छ। यस्तै छ हाम्रो यता ससुराली गाउँको दैनिकी। सेवारो अनि गुड मर्निङ हाम्रो नयाँ भ्लगमा। आजको भ्लग चाहिँ धेरै पछाडि ससुराली घरबाट सुरु गर्दैछु। मेरो प्यारो ससुराली घर। स्याम चाहिँ यहाँनिर बढार्दै। What's up Sam? Good morning.
Good morning.
को हो त्यो पुच्छर चाहिँ तिम्रो?
मेरो पुच्छर नै हो यो।
त्यसलाई बढार्न लाउ न।
यो चट्ट हातले बढाइदिन्छ होला,
त्यसले फोहोर चाहिँ पार्छ होला।
छिटो हुन्छ होला।
बिहानको 6 बजेको छ। बादल हेर्न सक्नुहुन्छ घर अगाडिबाट टक्कसँगले। यो सबै खुलेपछि चाहिँ पारी डाँडा एकदमै राम्रो देख्छ। अब खुल्न 1-2 घन्टा लाग्छ होला सायद। यहाँ चाहिँ कफी बनाएर खान लागेको। अस्ति स्याम आउँदाखेरि लिएर आइरहेको थियौँ यो कफी मेसिन चाहिँ। कफी चाहिँ रेडी भइसक्यो, पर्फेक्ट। स्याम चाहिँ अहिले मलाई बिहानको ब्रेकफास्ट लोकल कुखुराको लोकल अन्डा फ्राई गरिदिँदै विथ कफी लिन लागेको। हिजोको सेकुवा पनि अलिकति तताएर खानु नि, चिकन सेकुवा हल्का। कस्तो मिठो बास्ना आइसक्यो त्यो लोकल भएर होला। भयो हुन्छ मलाई, पुरै तात्नु पर्दैन।
हुन्छ।
मेरो ब्रेकफास्ट अथवा brunch perfect egg with chicken sekuwa हिजोको, अनि यहाँ कफी, अनि यहाँ चाहिँ भिडियो एडिट गर्दै बसिरहेको छु। यो भिडियो अस्ति हेरिसक्नुभयो होला तपाईँहरूले चाहिँ। यो भिडियो एडिट गरेर हाल्दा चाहिँ म टक्क ससुराली आइपुगिसकिरहेको थिएँ। ब्लगहरू चाहिँ अलिक लेट आइरहेछ। श्यामजी ठिक छ? ब्याकग्राउन्ड गाना सुन्दैछु। फकाउँछ दालले जाने कि नजाने। तिमीले दाल भर्जन बनाउन लगाउ न। बिहानको खाजासाजा खानासाना खाएर अहिले
त्यसो त कस्तो घाम लाग्छ नि यहाँ पनि।
घाम लाग्दो रहेछ, तर अनि शीतल चाहिँ शीतल, घामले डाइरेक्ट भयो भने चाहिँ अलिकति उयो हुँदो रहेछ, पोले जस्तो मात्रै छ के। गाना टक्क त्यहाँनिर बजाएर साउन्ड कोरमा अहिले अलिक खुलेछ यता। धमाधम घर पेन्ट हुने काम चलिरहेछ। यहाँनिर अनुराग हिरो कुकरमा पेन्ट बोकेर कहाँसम्म हो अब आज सबै लाउन आँटेको?
सबै होइन, गोठा भाइ
कोठा बाहेक? ए ठिक छ ठिक। खै आविष्कार? ए उनीहरूको चाहिँ लागिरह?
साथी।
ए
यिनीहरू एउटै खालको छ नि, यो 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 पाँच चारवटा पाँचवटा अलिकति पोथी होला पछि लिएर खान्छ।
ए खाने बेला भए हो नि तेरो? त्यो अझै ठुलोसम्म हुन्छ नि।
हुन्छ नि ठुलो, कत्रो कत्रो पो हुन्छ नि त यिनीहरू त।
भनेपछि यिनीहरू त भर्खर हुर्किँदै गरेकोहरू। कुखुराहरूलाई पनि भात लास्टै मन पर्दो रहेछ हौ, मलाई थाहा थिएन।
अनि के खाउन् र अनि यिनीहरूले? अनि अरू त अनि
होइन छ नि उनीहरूको चारो, मकै कोदोहरू खान्छन्, चर्छन् यतातिर दामी।
नेपाली कुखुरा हो नि त अनि भातै।
त्यही त भात
यहाँनिर चाहिँ अरू बेला इस्कुसको टाइम हुँदाखेरि चाहिँ पुरै लटरम्म इस्कुस हुन्थ्यो, अनि इस्कुसको मुन्टा कति धेरै हुन्थ्यो। अहिले चाहिँ अलिक सिजन होइन र। सेम के हो यो?
खुर्पाने के
खुर्पाने आरुचा?
आलुचाको जातको त्योभित्रको खुर्पाने यस्तो हुन्छ भोलि पर्सि।
अँ जाँड यसको नि बनाउन मिल्छ
अँ रक्सी यस्तो महँगो बिक्छ यसको।
हो जाँड रक्सी, तर जे फुल लाइक जे फ्रुटको हुन्छ नि।
फलफुलको जुनै अन्नको फलफुलको सबैको
यो चाहिँ अलिक ठुलो होइन, तिमीले अगाडिको ब्लगमा देखाएको। पहिला यहाँनिर चाहिँ चुलो थियो, अहिले यो चाहिँ मुभ भएर त्यहाँनिर माथि पुगेको छ।
झगडा नगर है टक्कै तिमीहरूको कुरोमा।
बब्बाल बब्बाल गाना बजिरहेको छ नि, पुरै घामले पोल्छ भनेर चाहिँ। के कराएको हो स्याम? यस्तै छ यहाँको दिनचर्या। के कराएको कराइछ,
हाङ्गोले चाहिँ त्यहाँदेखि हेर्दैछ। अनि साङ्गेन र म चाहिँ यो किम्बुको हाँगा काट्न आएको, यो तलतिर गएको हाँगा काट्नु भन्नुभएको थियो मम्मीले। अनि यसको यो हाँगा चाहिँ गाई भैँसीलाई हालिदिँदा पनि भयो। अनि त्यस पछाडि पातहरू चाहिँ पकाएर सुँगुरलाई चारो पनि हुन्छ। त्यही भएर किम्बु चाहिँ लटरम्म फलिरहेछ। यो कालो कालो जति सबै किम्बु पाएको हो, दामी मिठो हुन्छ। भाइ चाहिँ हाँगा काट्नु भनेर चढ्दैछ भित्र। केयरफुल है।
कति बिचमा काट्यो कि
अँ हाँगा नै काट्नु भनेर भन्नुभयो। साङ्गेन चाहिँ अहिले किम्बु काट्दैछ। कस्तो लटरम्म किम्बु फलेको छ भने नि, यहाँ हेर्नु न, यहाँनिर यो कालो कालो सबै किम्बु फलेर पाकेको हो। सानोमा हामी कति खान्थ्यौँ। यही हो, दामी फलेको छ है। ल हामीले चाहिँ यहाँको यो तिनवटा हाँगा काट्यौँ, तल झरेको छ, धन्न मकैबारीमा पुगेन। अब तलबाट गएर माथि यो आँगनमा लगेर यसलाई चाहिँ अनि पात पात छुट्याएर बाँकी रहेको चाहिँ पर भैँसीलाई दिने।
केटाकेटी चाहिँ बाहिर खेलिरह, अनि उनीहरू खेलेको हेरिरहेछ यहाँनिर। हाङ्गुना चाहिँ अहिले चाहिँ दिउँसोको 1 बजेको छ। एकदमै धेरै घाम लागेर यहाँ पनि निकै तातो फिल हुँदो रहेछ। हाङ्गुको बल होइन यो त?
होइन, मेरो बल थियो अस्ति नै।
हो
अनि उहाँले घुरानमा भेटाउनु भयो।
ए त्यस्तो पो हुन्छ?
मेरो होइन, हाँगुको चाहिँ भयो।
ए हाँगुले भेट्यो घुरेनमा अनि हाँगुको भयो, अब अनुरागको भएको।
फेरि अघि भर्खर मैले भेटाउँ मेरो भएको।
तर अहिले लास्टमा त आविष्कारले भेटेको होइन र यहाँ तल, अब आविष्कारको भयो नि।
होइन, अघि फेरि उता हराएर फेरि मैले भेटेको।
अस्ति उहाँ नहुँदाखेरि मैले तिर पनि देखेको, मैले आफै घुरानमा एउटा बल देखिरहेको थिएँ।
हाम्रो बल बाङ्गेको छ।
ए बल त फुटेर पुरै अनि
ला
हाँगुलाई आइज, हाँगु हाँगु। बलको त अनि टुक्रा टुक्रा उछिटिसक्यो त नि। ए धर। यहाँनिर चाहिँ के कलर गर्नको लागि तल रातो, ए तल अब रातो कलरको लागि लेभल मिलाउँदै हुनुहुन्छ, माथि चाहिँ सेतो भइसक्यो। थे पोखे
ड्याडीको लागि यहाँनिर पलाउ लगाउने ठाउँ रेडी गरिदिँदैछु।
थे पोखे आदङमा। ए अनि त्यो अगाडिकै क्लिन गर्दाखेरि रेड त आइहाल्यो त अरे क्या,
के गर्नु कोही छैन।
नमेटौँ है।
कालो त अर्को चाहिँ नमेटाएर।
ए हुन्छ हुन्छ ल, हुन्छ ल,
त्यो आधारले पेन्टिङ हान्नुपर्ने हुन्छ लाइन।
हुन्छ।
यता त ठिकै थियो नि, त्यहाँ यता पल्लोमा बिग्रियो क्या ल्यान्ड।
I miss you Puja.
यो त जमिन अर्को छ नि त, त्यो अनुसार भूगोल अनुसार ल्यान्ड is सब लेभल हो।
हजुर लेभल मिलेन,
खासै लेभल मिल्दै आएको।
बाउलाई बोलाउनु पर्छ लेभल मिलेन भने।
That is no understand.
स्यामजी के को लागि हो?
चटपटेको लागि रङ गिलो रङ।
ए गिलो। ए अहिले चाहिँ हाम्रो चटपटे खाने प्लान भएको छ, गिलो चटपटे पिरो पिरो पारेर खाने प्लान। अहिले अलिक शीतल भयो, दिउँसोको 3 बज्न लागेको छ। अनि म चाहिँ यहाँनिर भिडियो अपलोडमा छोडेको, अपलोडै हुन आँटेन, फोनको डाटाबाट गरेको, गाह्रो छ हौ। फकाउँछ दालले जान्छौ कि जाँदैनौ, दाल बनाउनु पर्थ्यो क्या, भएन क्या यो गीतवालाहरूको चाहिँ म कम्प्लेन गर्नु पर्यो। चटपटेको कार्यक्रम सुरु भइसकेको छ यहाँ। अनि दिदीभाइ भएर
भेनालाई मिठो चटपटे खुवाउने प्लान हो हाम्रो,
कलर हालेर स्पेसल चटपटे बनाउने चाहिँ फेरि सानो छ हो, यति भएपछि मजाले चलाउन भयो नि त होइन।
गिलो चटपटे। हो, यो चाहिँ तोरी।
ताहिन
बाबा बाबा।
कस्तो मिठो बास्ना आयो अलरेडी।
तोरी र यो धनियाँको फ्लेभर।
तोरीको तेल हालेर धेरै पछाडि खान आँटेको होला मैले, तोरीको तेल हालेर त सेलाइसक्यो नि त होइन,
अझै एकचोटि यतिमा गर्छु ल। ल
अझै हाल्नुपर्छ
थप्नुपर्छ होला।
घोप्ट्याएर सट्ट हाल्नु। यसलाई चाहिँ फास्ट हानिदिइहाल्नुपर्छ, फास्ट फुड भन्दा नि फास्ट हान्नुपर्छ यसलाई चाहिँ।
ल रेडी डन।
ल let's it. चटपटे चाहिँ रेडी छ यहाँ। अनि अब सबै भएर खाँदैछौँ। यता ड्याडी मम्मी खाँदै हुनुहुन्छ, मैले चाहिँ अलमोस्ट खाइसकेँ। अब यो मेरो हिरो कान्छो सालो। यो राम्रोसँग क्लिन भएन वेदर, नत्र चाहिँ अलिकति उतापट्टिबाट मकालु हिमाल समथिङ देखिन्थ्यो, क्या राम्रो। कुनै दिन क्लिन भएछ भने म देखाउँछु। भएन स्याम, धुँदा पनि भएन, पखाल्दा नि भएन थालबटुकाहरू। हरिवंश आचार्यको legendary song in the background. हामी गन्धे टिप्न हिँडेको, एकदम मिठो हुन्छ अरे। मैले चाहिँ अहिलेसम्म खाएको थाहा छैन। अचार पनि हुन्छ अरे, सब्जी पनि हुन्छ अरे। अस्ति के खायो स्याम?
हामीले अस्ति सब्जी खाएको।
How was it?
It was so good.
हो
हुन्छ, स्मेल चाहिँ हुन्छ कि, तर मिठो हुन्छ। यो आयो नि, यो सानो खालको रोज फुल कति राम्रो फुलेको छ।
के चाहिँ?
झ्याङ सानो खालको रोज। हाम्रो मम्मीलाई चाहिँ कस्तो मनपर्छ नि त युएसको मम्मी।
ए पिङ्क खालको सानो सानो रोज रहेछ,
उता हिँड्नु है त हँसियाले।
कस्तो राम्रो छ।
बल्ल अलिक हिँड्ने खालको भयो नि वेदर।
अघि त दिउँसो त लास्टै गर्मी थियो नि घामले। मकै ए मिनी डेजी
मिनी डेजी। यसको पात कस्तो अमिलो हुन्छ नि, खान मिल्छ।
के चाहिँ?
यो अमिलो हुन्छ होइन, यो अमिलो हुन्छ।
ओके। मकै र भटमासको कथा। भटमासी छैनन्?
भटमास खासै चाहिँ धानसँग फल्छ, मकैसँग चाहिँ बोडीहरू फल्छ।
ए कति क्लासमा पो पढेको?
मलाई याद छैन त।
मकै र भटमासको कथा बात छन् क्या
के को बोटो लगाउनु?
यो?
कता किन फर्केको? हाँस्दै हाँस्दै आउँछ।
खै थाहा भएन।
लिन आएको नास्पातीको बोटो, ए टाँकीको बोटो। यसको पनि मुनाको सब्जी खाँदा मिठो हुन्छ।
यो नास्पतिको बोट रे। के को रे यो चाहिँ?
टाँकी।
टाकी? ताकी ताकी रे
No, not टाकी, it's टाकी।
टाकी।
या टिकावाला ट।
ओके ओके, त होइन ट।
टाँकीको मुना। तिमीलाई लोकल गाउँघरको फुड खुवाउँछु ल म।
ओके छ त। आज अथेन्टिक फुड खाने प्लान हो हाम्रो चाहिँ।
अहिले चाहिँ हाम्रो खेतको मकैहरू चाहिँ निकै लामो लामो भएको छ अस्ति तोडेर।
यो तिमीहरूको।
यो चाहिँ काकाहरूको उता परेको।
ओके, यहाँनिर चाहिँ कहिले पो गएको स्याम पहिरो?
पहिला हेर्दा हेर्दै गएको 2-3 वर्ष अगाडि।
घरहरू त थिएन नि त्यहाँ है,
त्यो त्यो ठाउँमा चाहिँ थिएन।
भेटेन नि त।
तर त्यो झन्डै त्यो निला टिमको छेउकोलाई चाहिँ लान्छ कि भनेर हामी कस्तो डर लागेको थियो यहाँ हेर्दाखेरि।
यो आज वेदरै क्लिन खासै भएन नि, पारी नै देखिएकै छैन। Let's go. अचार पनि खायो अस्ति कि?
अचार पनि खान मिल्छ। अस्ति त खाएन नि त, हामीले खाएको थियौँ पहिला।
यता होइन यता हो भन्दा।
ऐश्वर्या रहेछ टन्नै।
खोइ
ऐश्वर्या ऊ माथि यो पहेँलो। म एउटा खाएर देखाउँछु।
हो नखाऊ,
मिठो हुन्छ हौ।
घाँटी दुख्छ अरे नि त।
के हुँदैन।
ऐसे लुको पात भन्ने यही हो।
यो चाहिँ पानी अमलाको बोटो होइन यिनीहरू सबै। अनि यो चाहिँ त्यो बुकेहरूतिर पनि युज गर्छ नि त। अनि मैले चाहिँ जाइन्टिकलमा बेचेको देखेको थिएँ।
तिमीले कुरा गर्दै थियो यो त उता नि पाउँछ त भन्दै।
ए अनि यसमा छैन रहेछ। यस्तो हुन्छ यसको त्यो भित्रको फल चाहिँ। यसको खासै टेस्ट हुँदैन, तर यसमा एकदमै धेरै पानी हुन्छ।
ओके
जङ्गल सर्भाइभलमा काम लाग्छ।
अलराइट, भनेपछि एक्लै हराउनु चाहिँ गाह्रो रहेछ। तिमीसँग जङ्गलमा हरायो भने I can survive.
Lavender field आइपुग्यो है त।
खै ए म कलरै कलरको देख्दै हुनुहुन्छ होला, रातो।
ओ फुल एकछिन एकछिन त होस्या लाउनु छ।
ए ठिकै छ, यो हाँगो लड्छ फेरि।
ल्याभेन्डर फिल्ड
त्यहाँनिर चाहिँ ल्याभेन्डर फिल्ड रहेछ। अगाडिको ब्लगमा हेरिसक्नुभयो होला स्यामले, ल्याभेन्डर फिल्ड हो है यो चाहिँ गाइस भनेको जस्तै थियो।
अघि टिकटकमा एउटा कमेन्ट आएको थियो समथिङ के हो भनेर। कति धेरै रहेछ भन्दै हुनुहुन्थ्यो, यही त होला। तर अस्ति भर्खर हामीले यहाँनिर उखालेको सकियो होला, यहाँ एउटा भेटेँ मैले।
पुरै के यार्सा गुम्बा खोजे जस्तै खोज्नुपर्छ।
सबैतिर हेरेको नि त, त्यही भएर त मैले अस्ति स्टोरीमा यार्सा गुम्बा भनेको त।
हामी चाहिँ अहिले यहाँनिर यार्सा गुम्बा खोज्दैछौँ। गन्धे
फर्स्ट गन्धे फर you. खासै हामी सब्जी मात्रै खाने हो भने त मुनिको जरा नखोल्दा नि हुन्छ हौ।
हो, भाइरल साङ्गेन। उसको गन्धे टिपेको भिडियो चाहिँ आजको भाइरल हो हाम्रो।
समान्था लिम्बू दाहालमा हेर्नु होला।
सामन्था लिम्बू दाहाल टिकटकमा चेक गर्नु होला। I don't know यो ब्लग आउन्जेलमा चाहिँ कति भ्यू भएको हुन्छ। अहिले चाहिँ 16 आएको थियो। हाँगो पनि टिप ओइ हाँगो, यसको नाम चाहिँ हाँगो न मैले राखिदिएको हो, अनि सर्टकटमा चाहिँ हामी यसलाई हाँगो भन्छौँ। के खाइ त यसले, के भेटी?
उसको नि के खान्छ, किरा फटेङ्ग्राहरू होला नि। त्यसो के खान्छ प्रायः चाहिँ खाने
यो बारी चाहिँ कसको यतापट्टिको चाहिँ?
यतापट्टिको चाहिँ हाम्रो होइन, जुन यो यति छ नि यो बाँझो, त्यो ल्याभेन्डर फिल्ड चाहिँ हाम्रो हो।
अँ
नामै मैले यसको ल्याभेन्डर फिल्ड राखेको।
यति चाहिँ स्यामहरूको अरे, यता चाहिँ अलिक होइन अरे। त्यही भएर पनि के अरे आली आली खन्दा नि समस्या भएन यार्सा गुम्बा टिप्नलाई
दामी खेत धान फल्छ यो सुनखेतमा, तर धानभन्दा अरू केही फल्दैन फेरि, किनभने यसमा चाहिँ पानी जहिले हुन्छ कि बाह्रै मासी, अनि त्यही भएर।
हो। हजुर, त्यही भएर अहिले चाहिँ बाँझो छोडिदिएको हो।
हजुर
गन्धे रोप्नुपर्छ,
धान आफै फल्छ।
आफै फल्छ।
उयो
जराको चाहिँ अचार अनि माथिको भागको चाहिँ एज अ साग टाइपले खाँदा हुन्छ। यसले चाहिँ एकदमै राम्रो पनि गर्छ अरे आफ्नो स्वास्थ्यलाई। टिकटकमा धेरैले कमेन्टहरू गरिरहनु भएको थियो राम्रो हुन्छ यो भन्दै। ब्लडहरू पनि राम्रोसँग लाइक हुन्छ नि बढ्छ अरे।
बाजे गन्धे नै सकिएछ।
ए हिजो नातिनी ए ड्याडीले।
यो चाहिँ ल्याभेन्डर फिल्ड अरे। यार्सा गुम्बा खोज्यो भने त साह्रो रहेछ, एक छाक पनि भेटिएन।
एक
हाँगुले खोज्न सघाउँदैछ। खोज हाँगु खोज।
सुनेर पत्ता लगाउँदो रहेछ।
5 पनि बजेको छैन तर पनि हल्का अँध्यारो हुँदै हुँदै जाँदैछ।
यो हो बाटो चाहिँ हिँड्ने बाटो।
शीतल छ अहिले चाहिँ।
आहा कस्तो राम्रो वेदर छ नि अहिले।
दिउँसो चाहिँ फेरि कस्तो घाम लागेर हेत्तेरिका। जाम साङ्गेन भयो होला अब आजलाई।
आइज सँगै हाँगोको भिडियो बनाइदिनु न।
यो चाहिँ निकै लामो रहेछ, यत्रै हुन्छ कि अझै बढ्छ पनि खासै
बढ्छ नि, ठुलो हुन्छ।
हो। ए ल आजलाई अब हामीले बिदाई गर्दै आजलाई हामीले टिपिसक्यौँ।
हामी गएको है हाँगो।
यति नै पायो, अझै धेरै पाउनु भए त अब लगिन्थ्यो नि, तर गाह्रो रहेछ पाउन, आलिआलीमा फल्दो रहेछ। Can't wait to try it.
हेरौँ यहाँ।
यहाँ साङ्गेन र हाँगेन परिरहन्, साङ्गु र हाँगु। यो चाहिँ हेरि नसक्नु भएको अवस्था। खुट्टा गम्बुटलाई चाहिँ कालो गम्बुट।
तिमीलाई एउटा जादु देखाउँछु।
ओके, यहाँ ट्याटु बनाइदिन आँटेको अरे मलाई। ओके,
घाँस काटेको बेलामा हामी यसको मेहेन्दी लाउँदै बस्थ्यौँ।
ओहो that's good.
यहाँनिर त पुटुस पुटुस हुने फल्छ कि त्यो मैले वालमा
अँ मलाई थाहा छ त्यो त, मलाई भित्रको त्यो खोल्नुपर्छ। अँ I know that.
कस्तो मिठो टमाटरमा खोखा परेको
पहिला खाएको मैले
नेपालीमा सुनाखरी।
सुनखरी अर्किड होइन त। यता चाहिँ यता चाहिँ इस्कुसको मुन्टाहरू पनि खाने बेला भइसकेछ, मलाई थाहा भएन।
के को बोटो भन? रुखबाट।
My favourite
या
रुख टमाटरको बोट पो रहेछ,
हान्दु
नास्पातीको बोट।
सबैभन्दा ठुलो उता पो छ
मेल पनि छैन नि अहिले त, केहीको सिजन पर्दो रहेनछ अहिले चाहिँ।
निमको बोटो
ओके, निमको बोट रे।
पड्डेका
हामी चाहिँ अहिले गन्धे टिपेर घर आइपुगिसक्यौँ। अनि यहाँ चाहिँ आरुको बोट क्या दामी छ क्या, पछि क्या ठुलो ठुलो हुन्छ, मिठो हुन्छ।
भोक्क लाग्यो।
यस्तै छ हाम्रो यता ससुराली गाउँको दैनिकी। अब यहाँ चाहिँ गन्धे केलाउन लागेको छ हामीले।
हाम्रो त न्यु ब्रान्ड न्यू जुत्ता
अनि म यहाँ टिकटक भिडियो चेक गर्न आँटेको थिएँ, कति भ्यू आयो भनेर।
त डह्रो लाएर आएछ नि कम्मर।
गम्बुट कालो।
एकदम नेचुरल। अनि गन्देको जुन यो माथिको यो साग पार्ट हुन्छ नि, यो यसलाई चाहिँ आलुसँग मिक्स गरेर खाने अथवा यतिकै मनपर्छ भने चाहिँ यतिकै साग जस्तो पकाएर खाए पनि हुन्छ।
हामी चाहिँ कसरी खान्छ मलाई अब?
हामी चाहिँ आलुसँग मिक्स गरेर खान्छौँ।
ओके छ त।
अनि किनभने यो गिलित्त हुन्छ कि त्यो
हिरो मान्छे क्या राम्रो भाइ भन्दै कमेन्ट आइरहेको छ त कान्छो सालो, नि के साह्रो ह्यान्डसम सालो। अहिले चाहिँ क्या शीतल भयो हो धन्न नि, हावाहरू चलिरहेको छ, पानी पर्छ जस्तो छ। वेदर पनि खासै क्लिन भएकै छैन।
जरा यता राख्छु म।
जराको चाहिँ भोलि अचार खाने, त्यही भएर राखिरहेको छौँ। तपाईँहरूले पनि चेक गर्नु होला हाम्रो यो टिकटक एकाउन्ट, स्यामको एकाउन्ट हो यो चाहिँ, सामन्था लिम्बू दाहाल। हामी यहाँनिर प्रायः हाइलाइट पनि हालिरहेको हुन्छौँ। अनि मेरो पनि छ टिकटक छ न त, गगन दाहाल ब्लग सर्च गर्नुभयो भने म बेला बेला हाइलाइट चाहिँ हालिरहेको हुन्छु, तर भ्याएकै हुँदैन भिडियो एडिट गरेर हाल्ने। कति शीतल भयो अब। यता ड्याडी चाहिँ बिहानदेखि आज पेन्ट गर्नुभएको, सेतो सकेर अहिले रातो गर्दै हुनुहुन्छ। पर मेरो फेभरेट हिरो आविष्कार चाहिँ गाडी कुदाउँदैछन्। ए ए गाडी लड्यो नि हौ। अनुराग चाहिँ के गर्दै पेन्टिङ। ए यता चाहिँ अनुरागले, उता ड्याडीले, ऊ चाहिँ खेल्ने, म चाहिँ भिडियो एडिट गर्ने, भिडियो बनाउने होइन त आविष्कार? कसले कोरिदियो यो सर्टमा? हाँ बिस्तारै कुदाऊ है गाडी आविष्कार, एक्सिडेन्ट होला नि फेरि। कुदाउ कुदाउ।
बुढा सुब्बा बुद्धिमानी चिचिमा होइन आखेङ सुरेन्द्र फाफाङ आखेङ कुजा माइला बे परेछौ पियानो म भनेको थिएँ
ए छपा
भन्नु ल। त्यहाँ त उङ्नी न बु उङ्नी न
जिरे ब्यङजङ ल भएको
लिम्बू भाषामा गफ गर्दै हुनुहुन्छ,
फाफाङ ठिठोङ्गा आखेङ बुताजेङमा
ताङवा
छत्थरे लिम्बू भाषा अरे उहाँहरूको चाहिँ,
ताङ सिद्रा साथी आम्ब्याङवा
धनकुटामा बोल्ने छ त।
धनकुटामा बोल्ने छत्तरे लिम्बू भाषा।
पादुमी आखेङ
यसले नि बुझ्छ होला अब त।
तर त्यो बलेरै ब्यङजङ यो हात सिर माङ पातङ आफाङ
ए
कुने कु अपिसो भयो।
आन्टी यो न हुन्छ यता पिरामा बस्छु नि भनेर नि।
कुने ब्यङजङ वा कुने हात सियोलुङ पातु आफाङ याले त्याके आखे खेने दे अलो
तिमीलाई नै आउँछ पुरै।
छत्तरे बाँसथरे सबै आउँछ।
बाक्सु
आखेङ अरू चाहिँ यो खेमा पाङ विजय एखान
ओके छ त।
दाजु के गर्दै हुनुहुन्छ?
खेमा पाङ विजय अम्बा माक्सुले कान्छानो।
खाना कागे नै सानो आता के चाहिँ काटुङ पछि
र पनि ऊ कुसामा अन्त म खेनेनु
आछिमा आरसी त कता यहाँ त के
खै आना बाबा
आफै टुङ्गो।
टुङ्गो
र।
गन्धे is ready.
यो गन्धे चाहिँ अब यो चाहिँ सब्जी खाने अनि यसको चाहिँ भोलि अचार खाने है।
ओके, आलुसँग मिक्स गरेर गर्ने। यसले नै खान्छ अरे। घरदेखि अलिकति माथि चढेको छौँ हामी चाहिँ अहिले यत्तिकै सबैजना हामी चारजनाको ग्याङ भएको छ अहिले। जतै हिँडे पनि चारजना। यहाँबाट भ्यू यस्तो राम्रो छ। यहाँनिर चाहिँ सम प्लान गोइङ अन, आउँदो ब्लगहरूमा देख्नुहुन्छ तपाईँहरूले आज हामी के प्लान गर्दैछौँ यहाँबाट भनेर। यहाँ पुरै युज गर्ने प्लान छ फ्यु डेजको लागि, हेर्दै गर्नु होला।
आमा अझै
बल्ल बेला भयो काम सकेर। के खाएको हौ? के खाएको हो? चटपटे हो? ससुराली गाउँघरको दैनिकी देखाउने ट्राई गर्छु। I hope तपाईँहरूलाई हाम्रो भ्लगहरू राम्रै लागिरहेको छ so far. Thank you for watching. अनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज don't forget subscribe है त। Thank you अनि टेक केयर।